एकल महिलाले समाजमा विभिन्न समस्या भोग्नु परेको छ। सामाजिक रूपमा मात्र होइन, सरकारी निकायहरूमा समेत समस्या हुने गरेको कतिपय एकल महिलाहरूले गुनासो गरेका छन्। ललितपुरको गोदावरीमा आयोजित एक सूचनामूलक प्रदर्शनीमा उनीहरूले सरकारी संयन्त्रबाट समेत समस्या भोग्नु परेको बताए। गोदावरी नगरपालिकाका मेयर गजेन्द्र महर्जनले एकल महिलाले भोग्नु परेको समस्या हटाउन आफू प्रतिबद्ध भएको बताउनुभयो। उहाँले नगरपालिकाले उपलब्ध गराउने सेवामा एकल महिलाले सहजता पाउने प्रतिबद्धता जनाउनुभयो।
महिला हिंसा कसैमाथि छ भने त्यो लुकाउनु हुँदैन। जति लुकायो त्यति चाहिँ त्यसले त्यो चाहिँ मतलब प्राथमिकता पाउँछ। त्यसकारण यस्ता कुराहरूलाई हामीले लुकाउनु हुँदैन। तपाईँहरूले कुनै पनि त्यस्तो घटना भएको छ भने सम्बन्धित कार्यालय अथवा चाहिँ प्रहरी कार्यालय नगरपालिका वडा कार्यालय जहाँ पनि तपाईँहरू आउन सक्नुहुन्छ। तपाईँहरूको हरेक समस्यालाई हामी समाधान गर्न हामीले गर्न सक्ने चिजलाई तपाईँलाई चाहिँ हामी सदैव नगरपालिका तपाईँहरूको साथमा रहनेछ।
कार्यक्रममा प्रहरी निरीक्षक भूपेन्द्र श्रेष्ठले महिला हिंसा विरुद्ध आफू क्रियाशील भएको बताउनुभयो। उहाँले हिंसा भएको बारे सहज रूपमा प्रशासनमा उजुरी दिन समेत आग्रह गर्नुभयो।
हामीलाई हिंसा गर्यो भने प्रहरीमा जानुपर्ने रहेछ है अथवा कुनै निकायमा जानुपर्छ है भन्ने कुराहरू ज्ञान नभएकै कारणले कुटाइ खाएर घरभित्रै बस्नुपर्ने, थलिएर बस्नुपर्ने अवस्थाबाट चाहिँ मुक्त हुनुपर्छ र तपाईँहरू निर्धक्क साथ आफूमाथि भएका हिंसाका विरुद्धमा तपाईँहरूले नजिकका निकायमा, हामी छौँ नजिकका निकायमा, तपाईँहरूले जुनसुकै बेला पनि जति बेला पनि हामीलाई त्यो कुराहरू राख्नुभएको खण्डमा म कुनै पनि समयमा उपस्थित भएर त्यस्ता किसिमका समस्यालाई समाधान गर्ने चाहिँ पहल गरेको छु।
कार्यक्रममा महिला हिंसा विरुद्ध नाटक प्रस्तुत गर्नुका साथै फोटो समेत प्रदर्शनी गरिएको थियो।